हरि ओम नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ पौष कृष्ण सफल एकादशी कथा। युधिष्ठिर उवाच। हामीले आज सफला एकादशीको पाठ पारायण श्रवण गर्नेछौँ। तत्पश्चात हामी कथा पनि यसको भाव पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँ सबैलाई शुभकामना। सफला एकादशी महारानी की जय हो। राधा कृष्ण भगवानको जय हो। श्री सद्गुरुदेव भगवानको जय होस्। ओम युधिष्ठिर उवाच। पौषस्य कृष्ण पक्षे तु केयम् एकादशी भवेत्। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। एतदाचक्ष्व मे स्वामिन् विस्तरेण जनार्दन भनेर युधिष्ठिरले सोध्नुभयो। श्रीकृष्ण उवाच। कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात् तथा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्त दक्षिणैः तथा तुष्टिर्भवेन्मह्यमेकादश्यां व्रतेन वै। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृप। युधिष्ठिरले भगवान श्रीकृष्णसँग अत्यन्तै विनम्र भएर प्रश्न सोध्नुहुन्छ, हे कृष्णजी, पुषको कृष्ण पक्षमा कुन एकादशी हुन्छ र कस्तो विधि हुन्छ र कुन देवताको पूजा गर्नुपर्दछ? हे स्वामी, हे जनार्दन, यस बारेमा मलाई विस्तारपूर्वक बताइबक्सोस् न त भनेपछि श्रीकृष्णजीले भन्नुहुन्छ, हे राजेन्द्र, तिम्रो स्नेहको कारणले गर्दा त्यो म सबै बताउनेछु। कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात्। हजुरले स्नेहपूर्वक मलाई निवेदन गर्नुभएको हुनाले म अवश्य सबै कुरा बताउनेछु। हे राजन, दक्षिणा सहितका यज्ञहरूले म त्यति प्रसन्न हुन्न भन्नुहुन्छ। तथा तुष्टिर न मे राजन क्रतुर्भिश्चाप्त दक्षिणैः, जति प्रसन्न मलाई एकादशी व्रतले हुन्छ। यथा तुष्टिर्भवेन् मह्य एकादश्या व्रतेन वै भनेर सुरु गर्नुभयो भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई। त्यसकारण सकेसम्म एकादशीको व्रत गर्नुपर्दछ। सकेसम्म हामीले पनि पालना गर्नै पर्दछ। सर्वसाधारण सबैले एकादशीको चाहिँ व्रत, अरू व्रतहरू भलै लिन नसके तापनि एकादशीलाई छोड्नु हुँदैन भन्ने भावना यहाँ जागृत हुन्छ। हे राजन, पौषको कृष्ण पक्षमा जो द्वादशीबद्ध एकादशी हुन्छन् त्यसको महात्म्य पनि एकचित्त भएर सुन। तस्या चैव च माहात्म्यं शृणुष्वैकाग्रमानसः गदितायाश्च वै राजन् एकादश्यो भवन्ति हि तासामपि सर्वेषां विकल्पं नैव कारयेत्। एकादश्यास्तथाप्यस्याः शृणु राजन् कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौषस्यैकादशीं तव लोकानां च हितार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नाम नामतः नारायणोधि देवोस्याः पूजयेत् तं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनै नागानां च यथा शेष पक्षिणा गरुडो यथा। यसको महात्म्य पनि एकचित्त भएर सुन भनेर बताउनुहुन्छ। हे राजन, जो एकादशीहरू पहिले बताइएका छन्, अरू अरू एकादशीको बारेमा मैले तिमीलाई बताएको छु, ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशीको व्रत गरौँ कि नगरौँ भन्ने विकल्प बुद्धि नगर्नु, गरौँ कि नगरौँ, अरू त गरियो, अरूको राम्रो फल थियो, यसलाई गरौँ कि नगरौँ भनेर त्यस्तो दोधार नगर्नु, अवश्य पनि व्रतको पालन गर्नु। हे राजन, सबै एकादशीहरू उस्तै हुन्, तैपनि यस एकादशीको अर्कै कथा म तिमीलाई बताउनेछु, सावधान भएर श्रवण गर।
अब उपरान्त तिमीलाई म पौष कृष्णको एकादशी बारेमा तिम्रो र जनताको कल्याणको लागि भन्नेछु। तिम्रो बारेमा र तिम्रो जनताको बारेमा कल्याणको लागि भन्नेछु। पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी छिन्, त्यसको देवता यानि इष्टदेव नारायण हुनुहुन्छ। ती नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा गर्नुपर्दछ। हे राजन, मनुष्यहरूले एकादशीको व्रत पनि पहिलेकै विधिले गर्नुपर्छ। नारायण नामले भगवानका विविध नामहरूमध्ये यो नारायण नामको उच्चारण गरेर पूजा गर्नु हुनुहुन्छ र एकादशीको व्रत पनि पहिलेकै विधिले गर्नुपर्छ। यथायथा उचित सामग्रीहरूले धूप दीप नैवेद्य आदि। अनि नाग माने सर्पहरूमा जस्तो शेषनागको महिमा छ, उनी छन्। पक्षीहरूमा पक्षीराज गरुडको महिमा छ। यज्ञहरूमा जस्तो अश्वमेध, नदीहरूमा जस्तो गङ्गाजी श्रेष्ठ हुनुहुन्छ हे राजन, त्यस्तै व्रतहरूमा पनि एकादशी तिथि श्रेष्ठ छिन्। त्यस कारणले व्रतहरूमा चाहिँ एकादशीको जुन महिमा छ यो प्रकारले उत्तम मानिन्छ। यथा स्वमेधो यज्ञानां नदीनां जाह्नवी तथा यथा व्रतानां च तथा राजन प्रवरैकादशी तिथि ते जना भरत श्रेष्ठ मम पूज्याश्च सर्वश हरिवासर संयुक्ता वर्तन्ते ये जना भृशं सफला नाम या प्रोक्ता तस्या पूजा विधिं शृणु फलैर्मां पूजये तत्र कालदेशोद्भवै शुभै नारिकेलफलै शुद्धैस्तथा तथा वै बीजपूरकैः जम्बीरैर्दाडिमैश्चैव तथा पूगीफलैरपि लवङ्गैर्विविधैश्चान्यैस्तथा चाम्रफलादिभिः पूजयेद्देवदेवेशं धूपैर्दीपैर्यथाक्रमम्। हे युधिष्ठिरजी महाराज, हे भरत श्रेष्ठ भनेर सम्बोधन गर्नुहुन्छ। ती मानिसहरू एकदम मेरा पूज्य छन् जो मानिसहरू लागि परेर बराबर एकादशीको व्रत बस्छन्, तिनीहरू सम्मानित छन् मेरो लागि पनि। मैले जो सफला नामको एकादशीको बारेमा तिमीलाई भने, अब यसको विधि पनि सुन्नुहोस्। यस एकादशीमा देश समय अनुसार ऋतुकालमा फलेका फलफुलहरू सहित मलाई पूजा गर्नु। त्यसमा विशेष गरेर चोखा नरिवल फलहरूले, त्यस्तै नै मौसमीहरूले, ज्यामिरहरूले, अनारका फलहरूले अनि सुपारीहरूले, ल्वाङहरूले तथा अरू पनि आप आदि गरिएका नाना प्रकारका फलहरूले देवदेश नारायणलाई क्रमअनुसार धूप दीप नैवेद्यले पूजा गर्नु भनेर यसरी सम्झाउनुभयो। सफलायां दीपदानं विशेषेण प्रकीर्तितं रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः यावदुन्मीलयेन्नेत्रं तावत् जागर्ति यो निशि एकाग्रमानसो भूत्वा तस्य पुण्यं शृणुष्व तत्। तत्समो नास्ति वै यज्ञस्तीर्थं तत् सदृशं न हि तत्समं न व्रतं किञ्चिद्दिह लोके नराधिप। पञ्चवर्ष सहस्राणि तपस्तप्त्वा च यत् फलं तत्फलं समवाप्नोति सफलाया व्रतेन वै। श्रूयतां राजशार्दूल सफलायाः कथानकं चम्पावतीति विख्याता पुरी महिष्मतस्य च। अब म एकादशी, यो एकादशीमा त्यसरी पूजा गर्नु, दीपदानहरू पनि गर्नु है, त्यसरी नैवेद्यहरू फलहरू चढाउनु, सुपारी लगायत विविध फलहरू बताइयो। यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हरिभजन गर्दै रातमा चाहिँ जागरण गर्नुपर्छ। रात्रौ जागरणं तत्र कर्तव्यं प्रयत्न, प्रयत्नशील भएर जागरण गर्नु। जबसम्म जन आँखा खुला राख्छ, ढुसु ढुसु उङ्दैन, तबसम्म हरिमा एकाग्र मनको भएर रातमा जो जागा रहन्छ त्यसको यो पुण्यको फल प्राप्त हुन्छ। त्यो फल सुन तिमी हे नरेश, त्यस पुण्यको बराबरी गर्ने कुनै यज्ञ नै छैन, त्यसको मुकाबिला गर्ने कुनै तीर्थै छैन, यस संसारमा त्यसको तुलना गर्ने कुनै व्रत पनि छैन। त्यस कारणले जागरण पनि गर्नु र भगवानको नाम उच्चारण गर्दै ननिदाइकन प्रयत्न गर्नु भनेर भन्नुहुन्छ। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्छ त्यो फल त सफला एकादशीको व्रत बस्न नै मजासँग मिल्छ। हे राजा र सिंह जस्ता युधिष्ठिर, अब तिमी सफलतापूर्वक गरिएको सफला एकादशीको कथानक वृत्तान्त एउटा म तिमीलाई दृष्टान्त सुनाउँछु। उहिले कुनै महिष्मत नामको राजाको अति प्रसिद्ध चम्पापुरी भनिने एउटा पुरी यानि सहर थियो। महिष्मतस्य राजर्षेश्चत्वारश्चा भवन्सुता तेषां मध्ये तु यो ज्येष्ठ स महापाप संयुत परदाराभिगामी च वेश्या संगरतः सदा पितुर्द्रव्यं च पापिष्ठो गमयामास सर्वश असद्वृत्तिरतो नित्यं देवता द्विज निन्दक वैष्णवानां च देवानां नित्यं निन्दारत सबै ईदृग्विधं तदा दृष्ट्वा पुत्रं महिष्मतो नृपः नाम्ना स वै लुम्पकं तु कृतवानत्यमर्षितः राज्यान् निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः परिवारजनैः सर्वैस्त्यक्तो राज्ञो भयादिति। हे राजा, हे युधिष्ठिरजी, ती पुरीमा चाहिँ हैन, ती महिष्मती नामका राजा, महिष्मत नामको राजा चम्पापुरी भन्ने गाउँमा उनको सहर थियो। त्यस क्षेत्रमा, त्यो सहरमा उनी बस्थे, चम्पापुरी सहरमा बस्थे। ती महिष्मत राजर्षिका चारवटा छोरा थिए। तीमध्ये जेठो छोरो अत्यन्तै पापी थियो। अर्काको स्त्रीहरूमा सम्भोग गर्ने, वेश्याहरूका साथ सदा रमाउने भएर त्यस पापीले बाबुको सारा सम्पत्ति नाश गरिदियो। त्यो सधैँ देवता र ब्राह्मणको निन्दा पनि गर्थ्यो, वैष्णवहरूको पनि निन्दा गर्थ्यो, अनि देवताहरूको पनि दिनदिनै निन्दा गर्थ्यो। देवताहरूको पनि ऊ त्यसैमा रमाउँथ्यो। तब छोरालाई यस्ता प्रकारको देखेर ती महिष्मत राजालाई अत्यन्त रिसाए। उनको नाम लुम्पक भन्ने राखिदिए। तब ती बाबुले आफ्नो राज्यबाट पनि निकालिदिए। त्यस्तै बन्धुवर्गले पनि वास्ता गरेनन्। नाम्ना सबै लुम्पकम तु कृतवानत्यमर्षितः राज्य निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः। बन्धुहरूले पनि त्यति वास्ता गरेन, उनलाई माया गरेन, किनभने उसको कार्य नै राम्रो थिएन। परिवारजनै सर्वै त्यक्तो राज्ञो भयादिति। अनि त्यस पछाडि बन्धुले पनि त्यसरी वास्तै गरेन उसको लागि। राजाका डरले परिवारका सबैजनाले पनि उसलाई त्यागिदिए, किनभने उसको व्यवहार राम्रो थिएन, अनि किन राख्यो भन्छन् भनेर सबैले त्यागिदिए, वास्तै नगरे। लुम्पक कोपी तदा त्यक्त छिन्नयामास एकल मयात्र किं प्रकर्तव्यं त्यक्त पित्रा च बान्धवैः इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोत्। मया तु गमनं कार्यं वनं त्यक्त्वा पुरीं पितुः दिवा वने चरिष्यामि रात्रावपि पितुः पुरा तस्मात् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशि इत्येवं स मतिं कृत्वा लुम्पको दैवपातितः निर्जगाम पुरा तस्मात् गतोऽसौ गहनं वनं। जीवघातकरो नित्यं नित्यं स्तेयपरायणः सर्वं वनचरं तेन मुषितं पापकर्मणा। त्यसरी त्यो बाहिर निकालियो, सहरबाट आउट गरियो, निष्कासन गरियो। एक्लै चिन्ता गर्न लाग्यो। अब बाबु बन्धुहरू बान्धवहरूले सबैले मलाई त्यागे, के गरौँ भन्न थाल्यो। अनि अब फेरि उसले त अब पापैमा बुद्धि त लगाइहाल्छ, उसको स्वभाव त्यस्तो छ कर्महरू, त्यस कारणले उसको मति नै त्यतै गयो। अब म बाबुको नगरलाई छोडेर वनमा जाने काम गर्नु पर्यो, अनि दिनभरि वनतिरै डुलेर राति चाहिँ यतै आएर बस्छु भन्ने खालको सोच्यो। तब त्यस दिन वनदेखि राति पिताको पुरमा पसेर चोरी आदि सबै प्रकारको उपद्रव गर्नेछु, आखिरी मलाई चाहिन्छ के के सामग्रीहरू भनेर यसरी योजना बनाउन लाग्यो। दिउँसो चाहिँ म जङ्गलतिर हराउँछु र राति आएर म चोरी आदि गर्नेछु, बाबुकै नगरमा आएर बस्छु। यस प्रकारको कुरा सोचेर अर्थात् बुद्धिले उसले विचार गर्यो।
भाग्यहीन त्यो लुम्पक त्यस नगरबाट निस्कियो अनि ऊ अटाम्मेको एउटा वनमा गयो। त्यस वनमा रहेर ऊ सधैँ प्राणीहरूको वध गर्ने गर्थ्यो र पुरमा बसेर ऊ सधैँ चोरी गर्नमै लागिरहन्थ्यो। राति यता फर्किन्थ्यो, चोरी गर्थ्यो। वनमा उसले सारा जन्तुलाई आफ्नो पाप कर्मले थर्कमान पनि गराएको थियो। राज कर्मचारीले पक्रिए पनि राजा महिष्मतको डरले उसलाई छाडिदिन्थे। सामान्य पक्रिने पनि गर्थे कसै कसैले भने यसो राजाको हो भनेर छोडिदिन्थे। गृहीतस्य परित्यक्तो राज्ञो महिष्मतेर्भयात्, राजा महिष्मतीको भयले गर्दाखेरि उनीहरूले परित्यक्त छोडिदिन्थे। जन्मान्तरी यपापेन राज्यभ्रष्ट सपापकृत आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षक आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मत अश्वत्थो वर्तते तत्र जीर्णो बहुलवार्षिकः देवत्वं तस्य वृक्षस्य वर्तते तद्वदने महत् तत्रैव निवसंश्चासौ लुम्पकः पापबुद्धिमान् एवं कालक्रमेणैव वसस्तस्य पापिन वसतस्तस्य पापिन दुष्कर्म निरतस्यास्य कुर्वतः कर्म निन्दितं पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनम्। अनि अरू अरू जन्मका सञ्चित पापले पनि त्यो राज्यबाट भगाइयो। कर्मचारीले पक्रे राजाको डरले छोडिदिन्थे। अरू अरू जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट भगाइयो। वन बसेर उसले रोज नै हिंसा गरेर मासुहरू खाने गर्थ्यो, अरू अरू फलफुल पनि खाने गर्थ्यो। किन्तु त्यस दुष्टको रहने ठाउँ भने वासुदेव भगवानको मन्दिरको नजिकै थियो, जङ्गलतिर। त्यहाँ धेरै पुरानो एउटा पिपलको रुख थियो। त्यो वनमा त्यो वृक्षको ठुलो महत्त्व थियो, अर्थात् परापूर्वकालदेखि त्यसलाई देवता मान्ने गरिन्थ्यो। त्यस वृक्ष भएको ठाउँमा त्यो पाप बुद्धि भएको लुम्पक रहने गर्थ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा त्यस पापीका आज भोलि गर्दा गर्दै धेरै दिन बितेछन्। दुष्ट कर्म मात्रै लागि परेको, निन्दित कर्म मात्रै गर्ने उसको त्यहाँ रहँदा रहँदै अचानक आजको एकादशीको समय पनि आइपुगेछ। रहँदै बस्दै गर्दा द्वादश दशमी दिवसे राजन निशायां शीतपीडितः लुम्पको वस्त्रहीनोऽसौ निचेष्टो ह्यभवत् तदा। हे राजन, दशैं अघिल्लो दिन, हिजोकै दिन दशमीको रातमा त्यो नाङ्गे झार लुम्पक जाडोले थुरथुर काम्दै बेहोस हुँदो भयो त्यहाँ पिपलको फेदमा। त्यो पिपल वृक्षको नजिकै रहेको त्यो जाडोले थुरथुर काम्दै रातभर निदायो। न त निदाउन सक्यो जाडोले गर्दा, रातभर ननिदायो, न त ननिदाइरहन पनि सक्यो, यानि अर्ध निदाउन पनि सकेन चिसोले, उङ्न पनि छोडेन, कठाङ्ग्रिएर मरे समान भयो। दाँत किटकिटाउँदै उसले त्यो रात यसरी बितायो। सूर्य उदयपछि ऊ होसमा आएको थिएन। सूर्य उदयपछि पनि केही बेर होसमा आएको थिएन। तब त्यो लुम्पक सफला एकादशीको दिनमा मरे समान भएर लडेको थियो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकको चेत पायो। तब चेत आएको त्यो लुम्पक एकछिनपछि बसेको आसनबाट उठ्यो र घरिघरि गोडा लरबराउँदै लङ्गडो झैँ हिँड्न थाल्यो। हिँड्दै तब त्यो लुम्पकको भुइँमा झरेका फुलहरूलाई टिपटाप पार्यो र ऊ जहाँ पिपलको रुखमुनि आइपुग्यो तबै सूर्य अस्ताए। अरे बाबा, के हुनको भन्दै अत्यन्त दुखी भएर विलाप गर्न थाल्यो। दिउँसो बटुल बटुल पारेका फलहरूलाई त्यसै रुखको मासतिर थुपारी राख्यो। फलानि भूमौ पतितान्याजहार सलुम्पक यावत् स चागतस्तत्र तावदस्तमगाद्रवि किं भविष्यति तातेति विललापाति दुःखित फलानि तानि सर्वाणि वृक्षं मूले न्यवेदयत्। प्रत्युवाच फलैरेभि प्रियतां भगवान् हरिः उपविष्टो लुम्पकस्य निद्रां लेभे न वै निशि तेन जागरणं जातं भगवान् मधुसूदन फलानां पूजनं मेने सफला यस्तथा व्रतं कृतमेव लुम्पकेन ह्यकस्मात् व्रतमुत्तमं तेन व्रत प्रभावेण प्राप्तं राज्यमकण्टकम्। यसरी उसले अन्जानमै गरेर आफू अशक्त अवस्थामा ऊ पिपलको रुख मुनि लड्यो।
र राति न त निदाउन सक्यो न ननिदाउन सक्यो, अर्धचेत भएर रह्यो। त्यस कारणले उसलाई जागरण भएछ र ती पुष्पहरू टिपेर त्यहाँ राख्यो, फलहरू पनि टिपेर त्यहाँ थुपारो, अनि त्यो चढाए जस्तो भएछ। अनि भगवान्ले चाहिँ अब यसले मलाई सेवा पूजा गर्यो भन्ने सम्झिनु भएछ, कृपा त्यस्तो भएछ। उसले अन्जानमा गरेको कर्महरू उसका पूजा जागरण भएछन्। दिनभरि भोकै उसको व्रत पनि भएछ, भोकै बसेको हुनाले। यस्ता प्रकारले लुम्पकद्वारा अकस्मात त्यो उत्तम व्रत भएछ। त्यस व्रतका प्रभावले उसले निष्कण्टक राज्य प्राप्त गर्यो। फल, त्यो व्रतको फल चाहिँ उसलाई निष्कण्टक यानि शान्त प्रकारको कुनै झन्झट नभएको राज्य उसले प्राप्त गर्यो। पुण्याम कुरो दयाद राजन यथा प्राप्तं तथा शृणु रवे हृदय बेलायां दिव्य सस्चा जगामह। दिव्य वस्तु परिवारो लुम्पकस्य समीपत तस्थौ स तुरगो राजन बागु वाचा शरीरिणी प्राप्नुहि त्वं नृपसुत स्वं राज्यं हतकण्टकं वासुदेव प्रसादेन सफलाया प्रभावत। हे राजन, पुण्यको टुसो टुसाएको कारणले जस्ता प्रकारले उसले राज्य पायो त्यस प्रकारको वृत्तान्त सबै सुन, म तिमीलाई भन्छु। भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिन दिव्य घोडा त्यहाँ आइपुगेछ। भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा आइपुग्यो। दिव्य वस्त्रले शोभिएको त्यो घोडा लुम्पकको समीपमै ऊ खडा भयो। हे राजन, त्यस बेलामा आकाशवाणी भयो, हे राजपुत्र, सफला एकादशीको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक आफ्नो राज्य प्राप्त गर। अब तिमी आफ्ना बाबु भाटौँ जाऊ र शत्रुहरूले रहित भएको अकण्टक राज्यको भोग गर। त्यसै गर्छु। यस्तो भन्ने बित्तिकै त्यहीँ त्यो लुम्पक दिव्य रूपको पनि भयो। उसले आफ्नो शरीरलाई पनि रुष्ट पुष्ट तुष्ट प्राप्त भयो। तबदेखि त्यसको कृष्णमा अत्यन्तै वैष्णवमती भयो र दिव्य आभरणहरूको शोभाले सुशोभित भएर घर गई बाबुलाई ढोगेर घरमै रहन थाल्यो। पितु समीपं गच्छन्तं भुङ्क्ष्व राज्यमकण्टकं तथेत्युक्त्वा तसौ तत्र दिव्यरूपधरो भवत्। कृष्णे मतिश्च तस्यासीत् परमा वैष्णवी तथा दिव्याभरण शोभाढ्यस्तातं नत्वा स्थितो गृहे। बाबुलाई ढोगेर अनि बस्यो। यसरी भगवानको कृपा भयो। वैष्णवाय ततो दत्तं पित्रा राज्यमकण्टकं कृतं राज्यं तु तेनैव वर्षाणि सुबहुन्यपि। हरिवासर संलीनो विष्णु भक्तिरतः सदा मनोज्ञास्तस्य पुत्रा शूरदाराः कृष्ण प्रसादतः। ततः स वार्धक्ये प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गतः संयतात्मा विष्णुभक्तिपरायण साधयित्वा तथात्मानं विष्णुलोकं जगामह। गतः कृष्णस्य सन्निध्ये यत्र गत्वा न शोचति। एवं ये वै प्रकुर्वन्ति सफलैकादशी व्रतम् इह लोके यशः प्राप्य मोक्षं यास्यन्त्य संशयम्। तब बाबुले त्यस वैष्णव पुत्रलाई आफ्नो अकण्टक राज्य पनि दिए, उसलाई स्वीकार पनि गरे, शरणमा लिए। अनि उसैले धेरै वर्षसम्म त्यो राज्य सम्पन्न गर्यो। तबदेखि ऊ एकादशीको व्रतमा लागि परेर सधैँ भगवानको भक्तिमा रमाएर रहन थाल्यो। भगवान कृष्णको अनुग्रहले त्यसका सुन्दरी स्त्रीहरू पनि प्राप्त भए र राम्रा राम्रा छोराहरू, लाग्दा छोराहरू पनि भए। अनि उसले बुढो भएपछि राज्यमा पुत्रलाई बसालेर वनमा गयो र इन्द्रियलाई जितेर विष्णु भक्तिमा लवलीन भयो। यस्ता प्रकारले आत्मालाई साधेर, आत्मालाई साधना गरेर अर्थात् आत्मसिद्धि प्राप्त गरेर मरेपछि त्यो विष्णु लोकमा जाँदो भयो। हेर्नुहोस् त, कृष्णको समीपमा पुगेपछि जहाँ गएर ऊ निष्प्रिय भएर आनन्द लोकमा रहन थाल्यो। यस्ता प्रकारले जो जो जनहरू सफला एकादशीको व्रत गर्छन् ती ती जन यस लोकमा कीर्ति कमाएर अन्तमा अवश्य नै मोक्ष प्राप्त गर्दछन्। एवं ये वै प्रकुर्वन्ति सफलैकादशी व्रतम इह लोके यशः प्राप्य मोक्षं यास्यन्त्य संशयम्। यसमा कुनै शङ्का छैन, यस लोकमा पनि उनीहरूको कीर्ति हुन्छ भने परलोकमा पनि मोक्ष स्वरूप भएर उनीहरू भगवानको सानिध्यमा रहन पाउँछन्। धन्यास्ते मानवा लोके सफला व्रतकारिण तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशय। सफलायाश्च माहात्म्यं श्रवणादि विषाम्पते राजसूय फलं प्राप्य वसेत् स्वर्गे स मानवः। फलश्रुति अन्तिममा बताउनुहुन्छ। भगवान श्रीकृष्ण युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ, यो मनुष्यलोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मानिसहरू धन्य छन्, किनकि त्यसै जन्ममा ती मनुष्यहरू मोक्ष प्राप्त गर्दछन् अर्थात् मुक्त हुन्छन्। हे युधिष्ठिर, यसमा कुनै संशय छैन। हे राजन, सफला एकादशीको महात्म्य सुन्नाले मात्रै पनि राजसूय यज्ञको फल प्राप्त गरेर त्यो मनुष्य स्वर्गमा बस्न पाउँछ भने यस्तो महिमा भएको एकादशी छ। तिमीहरूले पनि राम्रो गर, तिम्रा प्रजाहरूलाई पनि र तिमीलाई पनि राम्रो हुने कुरा मैले तिमीहरूलाई उपदेश दिएँ एकादशीको भनेर भगवान श्रीकृष्णको पावन मुखारविन्दबाट राजा युधिष्ठिरले श्रवण गर्नुभएको यो एकादशी महात्म्य जुन छ यो भविष्य पुराण अन्तर्गत भविष्य पुराणको भविष्योत्तर पुराणे उत्तर खण्डमा श्रीकृष्ण र युधिष्ठिरको संवाद भनेर पौष कृष्ण एकादश्या सफला नाम्न्या महात्म्यम सम्पूर्ण भनेर हामी पनि यहाँहरू समक्ष बिदा हुन्छौँ। भक्तवत्सल भगवानको जय। पुनश्च एक बार हामी भगवानको नाम गान गर्नेछौँ। राधा राधा कृष्ण राधा, ओम राधा राधा कृष्ण राधा, राधा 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 कृष्ण राधा, राधा कृष्ण राधा कृष्ण राधा, राधा कृष्ण राधा कृष्ण राधा। श्री राधा कृष्ण भगवानको जय, भक्तवत्सल भगवानको जय।